सबैलाई नमस्कार अनि स्वागत छ मेरो अनन्त सम्झनाको सङ्ग्रहमा। म हुँ समय यात्री, कलियुगको वनवास होबर्टबाट। सहरको कोलाहलबाट अहिले म गाउँको शान्त वातावरणतिर छु अहिलेलाई। र बिदाको समयलाई सदुपयोग गर्नलाई आज म निकै निकै पहिलादेखिको योजनामा रहेको, तर कार्यान्वयन गर्न चाहिँ नपाएको, तर आज चाहिँ अन्ततः आज कार्यान्वयन हुन गइरहेको छ। म यो साउथम हाइवे हुँदै म चाहिँ समुद्रको एकदम नजिक किनारमा, अझ यसो भनौँ टापु जस्तो देखिने, तर टापु चाहिँ होइन, टापु जस्तो देखिने निकै पर जाँदैछु। यो म्यापमा देख्न सक्नुहुन्छ। आज म यो साउथम हाइवे हुँदै म चाहिँ हो यहाँनिर यो लुकआउट पोइन्टमा जाने मेरो योजना छ। निकै राम्रो छ। यो ड्रोनबाट खिचेको भए चाहिँ गजब हुन्थ्यो होला, तर मसँग दुर्भाग्यवश ड्रोन चाहिँ छैन। तर आजको समयलाई पनि अनन्त सम्झनाको सङ्ग्रहमा जोड्दैछु म। मेरो यात्रामा आइपर्ने दृश्यहरू, देखिने दृश्यहरूलाई मैले समेट्न कोसिस गर्दछु। मलाई देखाउनु पर्छ। तास्मानियालाई यत्तिकै तास्मानिया भनिएको होइन क्या, मेरो दायाँपट्टिको पृष्ठभूमिमा देख्न सक्नुहुन्छ यो चाहिँ समुद्रको कुनै हिस्सा हो। यो इन्डियन ओसियन अथवा पेसिफिक ओसियनको कुनै एउटा हिस्सा हो। अनि म निस्किएको घरबाट धेरै भएको छैन, लगभग 10 मिनट मात्रै भयो। अनि 10 मिनटमा यसरी बिच छ। यो चाहिँ त्यति राम्रो बिच छैन, तर यसलाई ड्रोनबाट हेर्न पाए त गजब देखिन्थ्यो, तर ड्रोनबाट हेर्नलाई मसँग ड्रोन छैन। तैपनि यो हेर्दाखेरिको दृश्य चाहिँ ओहो भन्ने खालको देखिन्छ कि। हामीले अक्सर गुनासो गर्छौँ कि स्रोतको कमी भयो, स्रोतको कमी भयो भनेर हामी अक्सर गुनासो गर्छौँ, तर त्यसो होइन। आफूसँग भएको उपलब्ध भएको स्रोतलाई नै कसरी सही प्रयोग गर्न सकिन्छ, सदुपयोग गर्न सकिन्छ भन्ने कुराको एकदम ज्वलन्त। यहाँनिर यो निकै पर, यो बस्तीबाट निकै पर केही पनि छैन। यहीँ भएको ढुङ्गाहरूलाई राखेर यसलाई व्यवस्थापन गरेर यसलाई चाहिँ यहाँनिर गाडी घुमाउने, यसलाई चाहिँ राउन्ड अबाउट भन्छ नि, यो राउन्ड अबाउट बनाइएको छ। र गाडीको पार्किङ पनि यसरी बनाइएको छ, यसरी ढुङ्गाहरू नै प्रयोग गरेर, किनकि यो कच्ची भएको भएर यो पिच छैन। यो पिच नभएको हुनाले यसलाई चाहिँ यसरी बनाइएको छ। यहीँ भएको स्रोत साधनलाई प्रयोग गरेर यसलाई व्यवस्थित बनाइएको छ कि। त्यसैले यो हेरिसकेपछि मलाई स्रोतको कमी भयो, स्रोतको अभाव भयो भन्ने जुन मिथ्या थियो, त्यो चाहिँ मिथ्या लाग्न थाल्यो अहिले आएर मलाई। अहिले म एउटा यहाँ लुकआउटमा छ, यसो रोकेर लुकआउटमा समय बिताउन पर्यो, हेर्नु पर्यो के रहेछ लुकआउट भनेर आएको। यो चाहिँ लुकआउट यस्तो छ। लुकआउटबाट देखिने दृश्य यो चाहिँ नजारा, कहाली लाग्दो भिड, निकै तल। यो त लगभग 100 फिटभन्दा तल होला, अझै 100-120 फिट होला। पहाडीपट्टि एउटा गुफा जस्तो रहेछ, यहाँबाट देखिँदैन होला यसबाट। यो हो तास्मानिया, यो हो तास्मानिया। अनि संसारको सबैभन्दा शुद्ध अक्सिजन पाइने ठाउँमध्येको एक, अझै यसो भनौँ सबैभन्दा शुद्ध अक्सिजन पाइने ठाउँ हो यो चाहिँ। म छु अहिले तास्मानियामा। प्रकृति आफैमा एउटा निकै गजबको कलाकार हो भन्न सकिन्छ यो दृश्य हेर्दाखेरि। यो चाहिँ प्रकृतिमा रमाउँदैछु म। हुन त भनिन्छ समयको धारलाई परिवर्तन गर्न सकिँदैन, समयको धारलाई परिवर्तन गर्न नसके तापनि समयको धारसँगै रम्न सकिन्छ भनेर भन्छन्। म चाहिँ त्यही समयको धारसँगै रम्ने कोसिस गर्दैछु। मलाई रहर थियो म नेपाल फर्किसकेपछि यस्तै सुनसान ठाउँमा, गाउँघरमा, सहर बजारको कोलाहलबाट अलिकति पर सुनसान ठाउँमा बसेर जिन्दगी कटाउँछु भन्ने मलाई रहर थियो। तर समयले मलाई त्यो अवसर अहिले नै जुराइदियो।
तर मलाई भने अहिले नै यसरी सुनसान ठाउँमा आएर जिन्दगी खटाउने, जिन्दगीको समय बिताउने रहर चाहिँ थिएन, तर समयले मलाई त्यो अवसर छिटै दियो। खैर केही छैन, समयको धारलाई परिवर्तन गर्न त सक्दिनँ, समयको धारसँगै म रम्ने कोसिस गर्दैछु। म चाहिँ अहिले प्रकृतिमा रम्दैछु।
भाग्यवश मैले चाहिँ डल्फिन हेर्ने समयमै गएको थिएँ र डल्फिन पनि हेर्न पाएँ। यसमा चाहिँ म निकै भाग्यमानी साबित भएँ। मैले एउटै डल्फिनलाई पटक पटक गरी हेर्न पाएँ।
म चाहिँ आज अस्ट्रेलियाको गाउँमा आएको छु। यो चाहिँ हाम्रै ठ्याक्कै हाम्रो गाउँघरको झल्को दिने खालको गाउँ हुँदो रहेछ क्या। यता पनि यस्तो गाउँ त मैले कहिले पनि आएकै थिइनँ, यो चाहिँ पहिलोचोटि हो मेरो। अनि यो गाउँहरू देख्दाखेरि रमाइलो लाग्यो। भविष्यमा मेरो गाउँ पनि, हाम्रो गाउँ पनि यस्तै हुन्छ होला, यस्तै खालको विकास होला अनि यस्तै खालको गाउँ हुनसक्छ। आउच, ठ्याक्कै हाम्रो गाउँको जस्तो गाउँ जस्तो रहेछ गाउँ पनि। आइरहेको हुनाले निकै चिसो छ, यो टोपी लाउन बाध्य भएँ म चाहिँ। मेरो चाहिँ कानमा बेसी जाडो महसुस हुने हुनाले। पर क्यामेराले कैद नगरेर परको चाहिँ चारैतिर पहाड अनि छेउमा चाहिँ एउटा बाटो, बाटोको छेउमा समुद्र, कस्तो गजब छ यो प्रकृतिले टास्मानियालाई चाहिँ निकै न्याय गरेको छ। म चाहिँ समुद्र किनारमा गाडी रोकेर अहिले भर्खरै यहाँ रोकेर यसो पार गरेर यसो समुद्र देखाउन जाँदैछु। यो चाहिँ प्रशान्त पेसिफिक ओसनको कुनै एउटा पार्ट हो। यसरी मेरो पृष्ठभूमिमा समुद्र र अगाडिपट्टि यसरी गाउँको यो हरियो वातावरण सँगै यो संसारको सबैभन्दा स्वच्छ अक्सिजन पाइने ठाउँ हो। म अहिले टास्मानियाको कुनै गाउँमा छु, साउथम भन्ने गाउँमा छु। बाहिर समुद्रको किनार समुद्र र रोडको किनारमा रोकेर म खाजा खाँदैछु। बाहिर बसेर मजाले खाजा खाने मन थियो, तर हावाले त्यसो हुन दिएन। हावाको गाडी मेरो केही जोर चढेन, म चाहिँ फेरि गाडीभित्रै आएर खाजा खाँदैछु। यो चाहिँ गार्लिक ब्रेड मलाई निकै मनपर्ने, गार्लिक ब्रेड साह्रै मनपर्छ मलाई चाहिँ। अनि यो फलफुलहरू लिएर आएको छु, म चाहिँ खाजा खाँदैछु नजारा हेर्दै। यो निकै महँगो खाजा मध्येको एक महँगो खाजा हो, महँगो एक्सपिरियन्समा महँगो, यो माने महँगो, फेरि पैसा महँगो होइन, फेरि पैसा त निकै सस्तो हो। खाजा खाँदैछु। अगाडिपट्टि चाहिँ समुद्रमा पौडिरहेका हाँसहरू र सूर्य र बादल बिचको घमासान युद्ध पश्चात जितेका बादलहरूले खुसियाली मनाएका बादलहरूसँग छु म चाहिँ। अनि हारेका ती सूर्यका किरणहरूको दुखेसो र सूर्यलाई छेक्नलाई सफल भएका बादलहरूको जित। म चाहिँ अस्ट्रेलियाको गाउँबाट फर्किँदैछु। अहिले अस्ट्रेलियाको गाउँ चाहिँ हाम्रै नेपालको गाउँ जस्तो सुनसान अनि घरहरू पनि अलिक पर पर त्यति सहरको जस्तो व्यवस्थित नै, ठ्याक्क गाउँको जस्तो पुराना घरहरू। अनि यहाँ सहर बजारमा चाहिँ छिमेकीसँग बोलचाल हुँदैन, छिमेकीसँग चिनजान हुँदैन, उसै परे एउटै घरमा बस्ने, फरक फरक घरमा तर एकै ठाउँ नजिकै एड्रेस एउटै भएको घरमा बस्दा पनि चिनजान हुँदैन। तर यहाँ चाहिँ हामी नेपालको गाउँमा चाहिँ छरछिमेकको बालबच्चाहरू मिलेर खेल्ने गर्छौँ, हो त्यस्तै हुँदो रहेछ। आज मैले देखेर आएँ, खुसी लाग्यो।
नेपालको जस्तो हुँदो रहेछ। अहिले म अस्ट्रेलियाको गाउँमा छु, तास्मानियाको गाउँमा छु। अनि तास्मानियाको गाउँमा चाहिँ यो रोड भयो, अनि यो चाहिँ परतिर भेडाहरू छ, यो डाँडामा सबै भेडाहरू मात्रै चरिरहेको छ, होइन, भेडाहरू मात्रै चरिरहेको छ। अनि तास्मानियाको गाउँमा अस्ट्रेलियामै चाहिँ यो चाहिँ यहाँनिर चाहिँ एउटालाई चाहिँ कति पैसा भनेर लेखिएको छ यो फुलहरू। अनि यहाँ चाहिँ पैसा राख्ने बक्स पनि छ के। अनि यहाँको मान्छेहरू चाहिँ, यहाँको मान्छेहरूको नागरिक चेतना के कतिसम्म हुन्छ भने यहाँको मान्छेहरू बडो इमान्दार। यो देश विकास हुनलाई देशको नीति नियम मात्र राम्रो भएर हुन्छ जस्तो लागेन मलाई। यो हेरिसकेपछि नागरिक चेतना पनि उत्तिकै जरुरी हुन्छ। यहाँको मान्छेहरू बडो इमान्दार। यो फुल उठाएर लैसकेपछि पैसा नराख्दा पनि फरक पर्दैन, तर पनि यहाँको मान्छेहरू त्यसो गर्दैन। यहाँको सपिङ सेन्टरहरूमा, किनमेल गर्ने पसलहरूमा, सामान्यतः आफै उठाउने पसलहरूमा चाहिँ कसले पैसा तिर्यो तिरेन भनेर खासै ख्याल त गरे होलान्, तर चेक चाहिँ गर्दैन। जस्तै मैले 10वटा सामान ल्याएको छु भने 9वटाको सामानको पैसा तिरेँ, एउटाको चाहिँ तिरिनँ भने पनि फरक पर्दैन। तर यहाँका मान्छेले त्यसो गर्दैन। यो चाहिँ नागरिक चेतनाले गर्दा आफैमा अनुशासित पनि हुनुपर्दो रहेछ। त्यसै ठाउँमा चाहिँ एउटाको $10, अनि यो फुल लिइसकेपछि यहाँ चाहिँ पैसा राख्दैन। यहाँ पैसा नराख्दा पनि फरक पर्दैन थियो, तर यहाँको मान्छे त्यसो गर्दैन। यो नागरिक चेतना के, यो गजबको कुरो लाग्यो मलाई चाहिँ।